एभिन्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पशुपतिको आर्यघाटमा दैनिकौँ दर्जनौँ शवहरू जलाउने गरिन्छ र त्यो क्रम आज पनि जारी थियो। आदरणीय दर्शकवृन्द, मानव जीवनको यह लीला समाप्त भएपछि विशेष गरी हिन्दू धर्मावलम्बीहरूले आर्यघाटमा शव जलाएर अन्तिम दाह संस्कार गर्नुलाई एउटा आफ्नो मौकाको रूपमा, अवसरको रूपमा र पुण्य कमाउने रूपमा पनि लिने गर्दछन्। तथापि पशुपति आर्यघाटमा शव जलाउँदा जलाउँदै जे घटना घट्यो भनेर आज हामीलाई एउटा सनसनीपूर्ण खबर आयो, त्यसले हामीलाई दर्जनौँ पटक सोच्न बाध्य बनायो र यस्तो पनि हुन सक्छ र पशुपति आर्यघाटमा भन्ने किसिमको शङ्का उपशङ्का जन्मायो। त्यसपछि हामीले यो घटनालाई मेन रूपले केलाउने र हेर्ने प्रयास गर्यौँ र सबैभन्दा महत्त्वपूर्ण त यो घटनामा संलग्न प्रत्यक्षदर्शीले जे देखे त्यो दृश्यमा कैद त हुन सकेन, तथापि उनको शब्द चित्र सुन्ने हो भने तपाईँ हामी सबैलाई उदेक लाग्छ, आश्चर्य लाग्छ र यस्तो समेत हुँदो रहेछ पशुपति आर्यघाटमा भनेर अचम्मित हुनुहुनेछ हाम्रा दर्शकहरू। भयो के भन्ने खबर हामीलाई आयो टेलिफोनमा भने शव जलाइँदै थियो आर्यघाटको 2 नम्बर चित्तामा। त्यहाँ शव जलाउँदा जलाउँदै शव जलाउने व्यक्तिले शवको मासु शव जलाउने बाँसको कप्टेरोले झिकेर एउटा बट्टामा राख्यो। एकपटक होइन पटक पटक त्यसो गर्यो र उसले त्यो मासु कसैलाई बेचिरहेको थियो। आदरणीय दर्शकवृन्द, त्यो सुन्दै गर्दा हामीलाई अचम्म लाग्यो, यस्तो हुन सक्दैन भनेर हामीले विभिन्न कोणबाट यसलाई हेर्ने प्रयास गऱ्यौँ, शङ्का उपशङ्का गऱ्यौँ। तथापि प्रत्यक्षदर्शी मृतकका छोरा आफैले यो कुराको पुष्टि गरिसकेपछि यो कुरा हामीले हाम्रा दर्शक समक्ष राख्नै पर्दछ भन्ने हामीले हाम्रो व्यावसायिक पत्रकारिताको यो धर्मलाई निर्वाह गर्ने हामीले प्रयास गरेका छौँ। र त्यहाँ भएको के हो, अहिले म यहाँहरूलाई हामीले नै शवको अथवा को हुनुहुन्थ्यो मृतक, उहाँको शवको नाम भन्दैनौँ हामी, उहाँकै छोरा अथवा भतिजाले यो कुरा खुलाउनु भएछ भने खुलाउनु होला। यो कुरा हामी सिधै प्रत्यक्ष जोडिएर यतिखेर जुन शवको मासु चोरिएको भन्ने कुरो आएको थियो र जो प्रत्यक्षदर्शी हुनुहुन्थ्यो मृतकका आफ्नै भतिजा जयराम श्रेष्ठ यतिखेर यो विषय लिएर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। जयरामजी, कुरा सुन्दा हामीलाई दुःख लागेको छ, मानिस जन्मेपछि मर्दछ, त्यो सबै तपाईँ हामी सबैको असम्भाव्य अथवा नभई नहुने घटना हो त्यो। तथापि तपाईँहरू अहिले शोकमा हुनुहुन्छ, हाम्रो श्रद्धाञ्जली छ, समवेदना छ मृतकप्रति, तपाईँहरूप्रति समवेदना छ, मृतकप्रति श्रद्धाञ्जली छ। तथापि त्योभन्दा पनि मानिस जन्मेपछि मर्छ, यो शाश्वत सत्य हो। तथापि जल्दै गरेको शवको मासु चोरियो भन्ने खबर हामीले खबर गर्दै गर्दा, सम्प्रेषण गर्दै गर्दा र तपाईँले यो कुरा भन्दै गर्दा हामीलाई निकै नरमाइलो र निकै नराम्रो महसुस भइरहेको छ। तथापि यो हाम्रो पत्रकारिताको व्यावसायिक धर्म यो हो, वास्तविकता जनतालाई देखाउने, जे छ त्यही हाम्रा भगवान जस्ता हाम्रा दर्शकहरूलाई राखिदिने। यहाँले चाहिँ देख्नुभयो के, यहाँहरूको कुरा चाहिँ के हो त्यो भनिदिनुहोस् त। हजुर जयरामजी, पशुपतिमा आज यहाँको काकाको शव जलाउँदै गर्दा के भयो, के देख्नुभयो यहाँहरूले? जयरामजी, मेरो आवाज सुनिरहनु भएको छ यहाँले? जयरामजी,
हेलो,
दर्शक जयरामजी, मेरो आवाज सुनिरहनु भएको छ?
हजुर, अलि सानो साउन्ड आइरहेछ।
ल ठिक छ, के यहाँले के देख्नुभयो, यहाँको काकाको शव जल्दै गर्दा के भयो?
त्यहाँ सब जलाउँदाखेरि चाहिँ अब हाम्रो त्यो अस्तु जलाउने हुन्छ नि, अस्तु चाहिँ हामीले उसलाई भनिरहेको थियौँ कि यो हड्डी चाहिँ हाम्रो त्यो टाउको हड्डी चाहिँ निकालेर हामी पछि त्यो गर्छौँ, सेलाउँछ नि त हाम्रो त्यसमा त्यो हड्डी झिक्दै थियो, उसले चाहिँ हड्डी झिक्दै राख्दै हड्डी झिक्दै राख्दै अन्त दुईवटा हातको त्यो बाँसको सहाराले उसले झिक्दै राख्दै गरिरहेछ। त्यो हामीले पनि झिक्दिनँ है भनेको थियौँ। त्यो पछि अस्तु त्यो बगाउनको लागि लास्टमा बगाउँछ नि, त्यसको लागि गयो त अर्को एउटा जोगी जस्तो मान्छे आएर चाहिँ उसले उसलाई बेचेछ क्या, 400 रुपियाँ दियो अरे, अनि उसले बेचेको भन्नेमा आयो उसले उहाँकै भनाइअनुसार चाहिँ। अनि किन त्यस्तो गरेको हामीलाई सोध्नु पर्दैन कमसेकम।
भनेर सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो अब रोएको रोकै कराएको कराएको गर्न थाले, हामी पशुपतिमा चढाउनु पर्छ, महादेवलाई चढाउनु लागि हो खरानी भनेर पहिला सुरुमा खरानी भन्यो, त्यसपछि कोइला भन्यो, त्यसपछि आएर मैले अलिक कराउनु अलिक पेल्दै गएपछि उसले चाहिँ भन्न थाल्यो कि हड्डी दिएको हो 400मा, 100 रुपियाँमा चाहिँ त्यो खोलामा त्यो लगिदिए पुर्याउनुलाई चाहिँ 100 रुपियाँ दिएको रहेछ क्या उसले।
तपाईँले चाहिँ के के देख्नुभयो?
हजुर,
तपाईँले चाहिँ के के देख्नुभयो? त्यो हड्डी लगेको अनि 400 रुपियाँ लिएको पनि देख्नुभएको जयरामजी, तपाईँले देख्नुभएको घटना चाहिँ विस्तृतमा भन्नुहोस् त।
त्यही त त्यो अब केटाहरू त्यो खोलामा पैसा खोज्न आएको होला भनेर हामीले पनि उसलाई वास्ता गरेन। उसले चाहिँ त्यो मान्छे त्यो जुन पोलले बाहुन हो कि जैसी के हो, उहाँले चाहिँ बोलाएर लगेर चाहिँ त्यो केटाहरूलाई बोलाएर उसको हातमा पुऱ्याउन लगायो। त्यो मान्छेहरू त अलिक टाइटमा बसिरहेको त्यो कुरुवा जुन चाहिँ हामी त्यो मलामी कुरुवा बस्ने ठाउँमा चाहिँ उसले त्यहाँ बोलाइराखेको रहेछ, पहिला नै सेटिङ गरेर राखेको रहेछ। अनि उसले त्यहाँ आएर दिएर पठाइदिएको। त्यो त कहिले पनि देखेको थिएन हामीले त पशुपतिमा अथवा कहीँ पनि त्यस्तो मान्छे बोल्दाखेरि त्यस्तो गरेर देखेको थिएनौँ। अनि हामीले त्यो कुरालाई त वास्ता पनि गरेनौँ। भरे पछि एकछिनपछि हेर्छु त्यो चिजै देखेन, नदेखेपछि त्यो चाहिने चिज हामीलाई चाहिने चिज नदेखेपछि अरे बाजे खोइ त्यो यो कहाँ लानुभयो, कता पठाउनु भयो भनेको होइन त्यो रोको रोको कराएको कराएको मागेको मागेको गऱ्यो। अनि त्यही भएर मैले उसलाई दिएर पठाइदिएँ, कमसेकम हामीले त सोध्नुपर्छ नि त भनेर भने मैले चाहिँ।
अह
अनि त्यसपछि उसलाई खोज्नु पनि गयौँ हामी।
अह अनि त्यसपछि दुईजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको भन्ने छ, त्यसपछि के भयो?
अब उसले हतार हतारमा हजुर
दुईजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको भन्ने छ, त्यसपछि के भयो? तपाईँहरूले के गर्नुभयो?
पक्राउ गरेको पुलिस चौकीमा त लगेर हामीले नै त्यहाँ पछि लगेको थियौँ क्या। हाम्रो दाईहरू मिलेर को को जानुभयो अनि उहाँहरूले लानुभएको थियो क्या पछि उहाँहरूलाई।
को को रहेछन्, के प्रयोजनका निमित्त त्यो हड्डी त्यसरी बेचिएको रहेछ? यहाँहरूले केही सोध्नुभयो, कसले बेचेको, त्यो अलिक विस्तृतमा भन्नुहोस् त जयरामजी कृपया।
साउन्डै क्लियर आएन यहाँ,
त्यो त तपाईँले देखेको अरू कुरा, त्यो हड्डी किन बेचिएछ? 400 रुपियाँमा तपाईँले भन्नुभयो त्यो बट्टामा राखेर दियो, त्यहाँ कसले दियो, त्यसपछि के भयो, अलिक विस्तृतमा कृपया त्यहाँ के भएको थियो त्यो विस्तृतमा भन्नुहोस् न।
साउन्डै क्लियर भएन तपाईँको यो।
जयरामजी, तपाईँले देखेको कुरा अलिक विस्तृतमा सुन्न चाहिरहनु भएको छ हाम्रा दर्शकहरू,
हजुर हजुर।
के भयो त्यहाँ भन्नुहोस् त त्यसपछि।
त्यसपछि अब अनि अर्को मान्छेलाई उसले खटाइराखेको रहेछ क्या पहिला पछि। अनि त्यो अब उसले चाहिँ हामीले पनि के सोच्यौँ भने अब उसले नसकेर अब बेर भइसकेको अनि उसले आधी भाग गरेको 3 नम्बरको मान्छे भन्नेमा आयो। उसले त्यो 3 नम्बरको जुन पोल्ने हुन्छ नि त्यहाँको मान्छेलाई पठाइदिएर उसले त्यहाँ आएर सहयोग गर्दै थियो। अनि यस्तै भइरहेको रहेछ यहाँ भन्ने पनि त्यो बुझ्नुमा आयो क्या। त्यो भाइले पनि त्यसै भन्नु थाल्यो।
अनि किन त्यसो गरेको रहेछ त? जस्तै त्यो हड्डी, मृतक शव जलाउँदै गरेको शवको हड्डी झिकेर किन त्यसरी बेच्ने गरेको रहेछ?
तपाईँको त्यहाँ उसले चाहिँ 400 रुपियाँ पैसा लिएर चाहिँ दिएको रहेछ क्या। 400 पैसा मलाई दियो अनि मैले दिएँ, गल्ती भयो, मबाट गल्ती भयो, मैले सोध्नु पर्थ्यो तपाईँलाई सोधिनँ भन्ने पनि कुरा गरेँ क्या पछि।
अनि तपाईँहरूले को को दुईजना व्यक्तिलाई समातेर प्रहरीले बुझाउनु भयो, को को हुन् उनीहरू?
त्यहाँ चाहिँ हामीले त्यो समितिको मान्छेलाई गएर भन्नु गयौँ। त्यसपछि अनि उहाँलाई चाहिँ लिएर गयो समितिको मान्छेले। त्यहाँ एकजना 100 रुपियाँ लिने पनि त्यो खोलामा बसेर त्यो जुन त्यो पुऱ्याइदिने चाहिँ त्यो बाजेले चाहिँ अराएको मान्छे चाहिँ पुऱ्याउनु गयो। अनि त्यो लिने मान्छे चाहिँ उतापट्टि बसिरहेको थियो। हामी पछि पिछा पनि गऱ्यौँ। अब त्यो कोइला रहेछ भनेर हामीले वास्ता गरेन। पछि पो उसले भन्नु थाल्यो तपाईँले के दिएको यहाँबाट, के गरेको यो भनेको हड्डी दिएको भन्ने कुरामा आएपछि अनि उसलाई चाहिँ अनि हामीले त्यसरी अब दाजु हाम्रो दाईहरू आफ्नो ठुलो बडा मान्छेहरू सबैले चाहिँ ल यो त हुँदैन यताउता भनेको। अनि त्यसपछि उसलाई अब हल्लाखल्ली भयो। हल्लाखल्ली भएपछि चाहिँ अनि उसलाई उ गर्नु गयो क्या पछि चाहिँ।
अनि त्यो हड्डीहरू तपाईँहरूले फिर्ता ल्याउनु भयो?
त्यो त अब मान्छे नै पत्ता लगाउन सकेन। अब 2 घन्टा भइसक्यो हामी त्यहाँ बस्दा बस्दा सकेनौँ। अनि त्यसपछि घरि ऊ भन्छ कपनको मान्छे हो, मधेसी हो, कपनको भन्छ, घरि उता के अरे कपनको भन्छ, कहिले सुलेधाराको भन्छ।
अनि जयरामजी,
उहाँले चाहिँ उहाँको कन्ट्याक्टमै होला क्या त्यो मान्छे चाहिँ, जहाँसम्म लाग्छ।
त्यहाँ कसले त्यो मासु बेचेको चाहिँ कसले, त्यो हड्डी बेचेको चाहिँ कसले?
त्यो हड्डी चाहिँ जुन त्यहाँ जुन त्यो दाह संस्कार गर्दाखेरि पोल्ने मान्छे थियो नि, त्यो एउटा गुरु हुनुहुन्थ्यो कि गुरु हो कि अब त्यो के हो बाजे बाजे भन्यो, उहाँको नाम चाहिँ थाहा भएन। त्यो उहाँलाई चाहिँ
अनि हजुर हजुर,
उहाँले चाहिँ अनि त्यो पोल्ने चाहिँ गर्दो रहेछ नि त त्यहाँ मान्छे अब यताउता पोल्नेमा काम गर्दो रहेछ नि त उहाँहरू चाहिँ।
घाटे बाहुन भनिन्छ। अनि त्यो घाटे बाहुनलाई पनि पक्राउ गरेको हो प्रहरीले अहिले?
हजुर हजुर, उहाँलाई पक्राउ गरेको र त्यो अर्को एउटा अर्को केटो पनि छ, जो त्यो पुऱ्याउने केटोलाई पनि पक्राउ गरेछ र लाने मान्छेलाई चाहिँ उसले पक्राउ गर्न सकेको छैन क्यारे। अब
ए, घाटे बाहुन र त्यो जो बट्टामा राखेर हड्डी पुर्यायो उसलाई दुईजनालाई पक्राउ गरेको छ। ल अब जयरामजी, यहाँहरूको भनाइ चाहिँ के छ त?
त्यही त अब हाम्रो भनाइ चाहिँ कस्तो भने पशुपति जस्तो ठाउँमा पनि यस्तो चाहिँ हुँदो रहेछ र त्यस्तो मान्छे त्यहाँ राख्नु चाहिँ खासै उचित चाहिँ मलाई लागेन। र अर्को कुरो कस्तो भन्दाखेरि अब हाम्रो त भयो भयो अरू पनि त मान्छेको के गर्नुपर्ने हुन्छ कसो गर्नुपर्ने हुन्छ त्यस्तो चाहिँ गर्नु नहुने थियो जस्तो लाग्छ। हामीलाई पनि साह्रै नराम्रो भयो नि त, अब के लगेर के गर्नु लागेको हो कसो गर्नु लागेको हो भन्ने हामीलाई पनि अब पनि भयो र अरू अरू मान्छेले पनि देखिरहेको छ। अरू अरू पनि उसले पनि भन्यो तपाईँको पनि मासु हाल्दा यसो हो भने त माग्यो भने दिनुहुन्छ भन्ने कुरा पनि गरे गर्नु चाहिँ।
यस्तो घटना पहिला पनि हुने गरेको यस्तो केही कुरा सुन्नुभएको छ यहाँले? सुन्नुभयो त्यसपछि मानिसहरूले केही भने?
पहिला पहिला त यस्तो कुरै सुनेको पनि थिएन हामीले, वास्ता पनि गरेनौँ। तर यो घटना घटिसकेपछि चाहिँ यस्तो भइरहेको छ भन्ने पनि कुरा बुझ्नमा आयो क्या त्यहाँ चाहिँ।
ल अब जयरामजी, अरू थप यहाँलाई भन्नुपर्ने कुरा केही छ?
हजुर
केही छ भन्नुपर्ने अन्तमा?
हजुर,
अन्तमा भन्नुपर्ने यहाँलाई केही मनमा लागेको छ भने कृपया।
अब त्यो मान्छेलाई खोजेर ल्याएर अब त्यस्तो गर्नु यो चाहिँ यस्तो लाग्छ मलाई चाहिँ, यो लासमा पनि खेलवाड गरेर जस्तो भयो नि त। उनीहरूले त आखिर त्यसरी दिने पोल्ने अब अघोरी हो कि केही गर्न खोजेको हो कि भन्ने कुरामा अलिकति हामीले त्यो डाउट भएर अलिकति त्यो मान्छे त मैले सुरुदेखि देखिरहेकै थिएँ। त्यो मान्छे उसले कतिखेर उसलाई चाहिँ ठगाइसकेको रहेछ। त्यो
तपाईँले देख्यो भने त्यो शवको हड्डी लाने, किनेर लाने मान्छे चिन्नुहुन्छ?
चिन्छु, चिन्नु चाहिँ देख्यो भने चिन्छु पनि। र अर्को कुरो त्यो सिसी क्यामेराले पनि उसको सिसी क्यामेरा फुटेजले हेर्दाखेरि पनि पत्ता त लाग्न सक्ने हो। अब हामीले त्यो पनि जानकारी गरायो, सिसी फुटेज एकचोटि हेर्नु न त्यहाँ पनि भन्यो त्यो मान्छे भेटिन्छ भनेको, खै भन्छ सिसी क्यामेरा चल्दैन होला भन्छ, घरि के भन्नुमा आयो, त्यसो सुन्नमा पनि आयो।
हुन्छ ल जयरामजी, यहाँलाई अहिले ल भने धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पशुपति आर्यघाटको 2 नम्बर चित्तामा बनेपा स्थायी घर भएकै राम शाही, जो काभ्रेको बनेपा वडा नम्बर 9 स्थायी घर भएको उहाँको मृत्यु भएपछि आज पशुपतिको आर्यघाटमा उहाँको शव दहन गरिँदै थियो, जलाइँदै थियो र दागबत्ती दिइसकेपछि जलाउँदै गरेको शवको हड्डीहरू झिकेर एउटा बट्टामा राखेर करिब 400 रुपियाँमा बेचिएको थियो र त्यो कुरा उहाँले देखिसकेपछि त्यसको प्रतिवाद गर्नुभएको थियो। उहाँ हुनुहुन्थ्यो प्रत्यक्षदर्शी मृतक राम शाहीका भतिजा जयराम श्रेष्ठ यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र दर्शक यहाँहरू आफैले सुन्नुभयो, जयराम श्रेष्ठ प्रत्यक्ष अहिले शोकमा हुनुहुन्छ, उहाँको शरीरमा सेतो कपडा बेरिएको छ, उहाँहरूको आजै काकाको मृत्यु भएको छ र उहाँको दाह संस्कार गर्दै गर्दा, शव दहन गर्दै गर्दा पशुपति आर्यघाटको 2 नम्बर चिताबाट उहाँको काकाको शवको हड्डी चोरिएको छ र बेचिएको छ। अचम्म उदेक लाग्दो र आश्चर्यचकित पार्ने खालको घटना छ यो। त्यो हड्डी के प्रयोजनको लागि, के का निमित्त बेचियो र के उद्देश्यका निमित्त त्यो प्रयोग हुने हो? जयरामजी भन्दै हुनुहुन्थ्यो त्यहाँको घाटे बाहुनलाई अहिले प्रहरीले पक्राउ गरेको छ, पुर्याउने व्यक्ति जो हड्डी पुर्याउँथ्यो ऊ व्यक्तिलाई पनि पक्राउ गरेको छ र लैजाने व्यक्ति अहिलेसम्म फेला पर्न सकेको छैन। त्यहाँको सीसीटीभी क्यामेरा बिग्रिएको भनिराखेको अवस्था छ। यसमा को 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 संलग्न छ? त्यहाँको हामीले यतिखेर पशुपति गौशालाका प्रहरी प्रमुख डिएसपीसँग कुराकानी गर्ने प्रयास गर्दा मैले बोल्न मिल्दैन, यो कुराको जानकारी मैले माथि रिपोर्टिङ गरेको छु, तपाईँहरूले जे सुन्नुभयो घटना त्यही हो भन्नुभएको छ उहाँले। आफूले हामीले यो कुरा राखिसकेपछि त्यहाँबाट शवको पनि हड्डी चोरिने काम भएको छ र मृतकका परिवारले हामीलाई गुनासो गरिरहेका छन् भन्दा उहाँले भन्नुभयो तपाईँले जे सुन्नुभएको हो त्यो सत्य हो, तर म बोल्दिनँ, हामीले दुईजना व्यक्ति पक्राउ गरेका छौँ र हामी अनुसन्धान गर्छौँ भन्नुभएको छ गौशालाका प्रहरी प्रमुख डिएसपीले। त्यसै गरी हामीले पशुपति क्षेत्र विकास कोषका निमित्त सदस्य सचिव कार्यकारी निर्देशक सुभाष जोशीसँग कुराकानी गर्ने प्रयासमा उहाँले इन्कार गर्नुभएको छ, म बोल्दिनँ यो विषयमा भन्नुभएको छ। के विषय हो उहाँ कतिको जोडिनुहुन्छ, उहाँको कतिको दायित्व के हो, जवाफदेही त सुभाष जोशीजी हो, तथापि यतिखेर जवाफहीनता प्रदर्शन गरिरहनु भएको छ सुभाषजीले। यसो नगर्न आग्रह गर्छौँ हामी, केही समयपछि तपाईँलाई जोड्ने प्रयासमा हामी छौँ। यतिखेर भने यो घटनाको प्रत्यक्षदर्शी त्यहाँ देखिसकेपछि हामीलाई खबर गर्नुहुने नेपाल पुरोहित सङ्घ बागमती प्रदेशका अध्यक्ष लीला प्रसाद आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लीलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर सुशील सर नमस्कार। हजुर
ल नमस्कार। यो घटना करिब करिब 3:54 कति त्यति त्योभन्दा अलि अगाडि तपाईँले मलाई 2:30 3:30तिर टेलिफोन गर्नुभएको थियो। यो एकदम आत्तिएर सनसनीपूर्ण घटना भन्दै पटपट फोन गर्नुभएको रहेछ, मैले देखिनँ। त्यसपछि तपाईँले मलाई जुन खबर गर्नुभयो, मैले यो खबर पत्याइनँ लीलाजी पहिला चाहिँ होइन। त्यसपछि जे घटनाहरू आएर प्रत्यक्षदर्शीहरूसँग, उहाँको आफन्तसँग, मैले मृतकको भतिजासँग भर्खर कुराकानी गरेँ, उहाँले जुन शब्द चित्र दिनुभयो त्यसले हामीलाई उद्वेग बनाएको छ, हाम्रा दर्शकहरूलाई पनि अचम्भित बनाएको छ।
हजुर
तपाईँको जानकारीमा चाहिँ के छ, कति के जानकारी पाएपछि हामीलाई खबर गर्नुभएको हो, त्यसको पृष्ठभूमि के हो, यो भएको के हो लीलाजी, त्यो भनिदिनुहोस् त।
सर, यो बहुतै विडम्बनाको कुरो छ, किनकि यो सुनाउनु पनि कसरी सुनाउँ भन्ने विषयवस्तु चाहिँ अब मलाई लागिरहेको छ। पशुपतिमा हजुरको चाहिँ प्रत्येक दिनमा 25वटा डेड बडी जल्छ सर, दाह संस्कार गरिन्छ।
हजुर
मृतक परिवारहरूले 25वटा दाह संस्कार त्यहाँ गरेर जानुहुन्छ।
हजुर।
आजको यो आर्यघाट 2 नम्बरको हजुरको चितामा जुन दाह संस्कार भएको चाहिँ नि, जुन हजुरको चाहिँ नि दागबत्ती दिएर 1 घन्टा 42 मिनट पछाडि हजुरको चाहिँ नि त्यो शरीरबाट मासु निकालेर यो व्यापार भएको अवस्था छ सर। यसलाई चाहिँ नि मरेको मुर्दाको चाहिँ नि हजुरको अथवा शवको चाहिँ नि व्यापार भएको भन्न चाहिँ नि यसलाई कुनै पनि हिचकिचाउनु हुँदैन। प्रत्यक्षदर्शीले चाहिँ हजुरको यसरी डेड बडीबाट मासु निकालेर घिउको डिब्बामा हालेर चाहिँ नि जलाउने उयो के अरे बाहुनले पठायो भन्ने चाहिँ नि हजुरको जानकारी मैले सूचना प्राप्त गरेको छु। र त्यस पछाडि हजुरको चाहिँ नि त्यहाँनिरबाट त्यो जुन जलाउने ब्राह्मणले चाहिँ नि घिउको डिब्बामा उसको मृतकको चाहिँ नि हजुरको मासु निकालेर डिब्बामा हाल्यो। त्यस पछाडि हजुरको चाहिँ नि उनीसँग भएको उनको हेल्परले चाहिँ नि डिब्बामा घिउको डिब्बाको बिर्को बन्द गरेर त्यहाँबाट चाहिँ नि त्यो मासु लगेर अर्को व्यक्तिलाई चाहिँ नि थर्ड पर्सन व्यक्तिलाई दिएर उसले चाहिँ हजुरको 500 रुपियाँ पैसा लियो। 500 रुपियाँ पैसा लिँदाखेरि 400 रुपियाँ पैसा चाहिँ त्यो जलाउने ब्राह्मणले लिएको रहेछ। उसले 400 रुपियाँ पैसो त्यो जलाउने ब्राह्मणले हातबाट देखायो र त्यो 100 रुपियाँ चाहिँ हजुरको जुन उसले जो मासु बोकेर गयो त्यो मासु बोकेर जाने व्यक्तिले चाहिँ 100 रुपियाँ पैसा लिएको रहेछ। अब 500 रुपियाँमा हजुरको चाहिँ नि यिनीहरूले यसरी मृतक शरीरको मासु निकालेर लगेर व्यापार गर्दाखेरि यो सैन्य त कोही कसैलाई पनि हुन सक्दैन सर। अब आफन्त परिवारहरूले उनीहरूले मासु निकालेर चाहिँ नि अर्को व्यक्तिले लगेको भन्ने जब उहाँहरूलाई चाहिँ नि प्रत्यक्षदर्शीले चाहिँ जानकारी गराइसके पछाडि उहाँहरूले यो किन हामीले चाहिँ अस्तुको लागि चाहिँ खोलामा बगाउनु पर्ने हो, अरूलाई किन दिएर पठायो भन्दाखेरि चाहिँ अनि यसरी फलानाले मागेको थियो, मागेको भएर चाहिँ मैले दिएँ भन्ने कुरो चाहिँ हजुरको जो जलाउने ब्राह्मणले चाहिँ नि गौशाला चौकीको बाहिरपट्टि उसले चाहिँ नि भनेको अवस्था छ सर। अब त्यसमा उहाँ मलामी मृतकका परिवारका चाहिँ नि आफन्तहरू पनि गौशाला चौकीमा पुग्नु भएको थियो र त्यस पछाडि त्यो जुन पछाडि डिब्बामा हालेर जसले त्यो मासु लिएर गयो त्यो मासु लिएर जाने व्यक्तिलाई चाहिँ नि त्यो जलाउने ब्राह्मणभन्दा पछाडि लिएर गएको अवस्था हो सर। अब यो भयानक दुःखदायक घटना हो सर।
यो चाहिँ अब लीलाजी, यो के प्रयोजनका निमित्त यो प्रयोग हुन्छ, बेचिएको छ यसलाई?
अब पशुपतिमा
त्यहाँ मृतकका भतिजाले पनि हामीलाई भनेका छन्। अहिले दुईजना व्यक्ति पक्राउ परेको कुरा मैले त्यहाँको गौशालाका प्रहरीका प्रमुख डिएसपीसँग कुराकानी गर्दा उहाँले पनि यसलाई पुष्टि गर्नुभएको छ, हो त्यही घटना हो, तथापि हामी अनुसन्धान गर्दैछौँ भन्नुभएको छ। तथापि मैले चाहिँ बोल्ने होइन, प्रवक्ताज्यूले बोल्नुहुन्छ भन्दै गर्दा के प्रयोजनका निमित्त यसो हुन्छ, कहाँ काम लाग्छ, किन यस्तो भयो? यहाँ त त्यहीँ बसेर लामो समय काम गरिरहनु भएको छ होइन, मलाई भन्नुहोस् त लीलाजी, यो के घटना हो यो?
अब यो कुनैले तान्त्रिक सिद्ध गर्नको लागि चाहिँ हजुरको यो पशुपतिबाट पटक पटक हजुरको चाहिँ नि हड्डी लिएर जाने गरेको चाहिँ नि सुन्नमा आएको थियो र पहिला देखिएको थियो। अब यो अहिलेको चाहिँ हजुरको जुन जल्दा जल्दैको यो शवबाट निस्केको मासु उहाँहरूले लिएर जानुको कारण चाहिँ पक्कै पनि यो राम्रो कामको लागि त लिएर जानु भएको होइन सर।
त्यहाँ हड्डी पनि लगेको भन्ने छ, किनभने डिब्बामा के थियो, मासु कति थियो, हड्डी कति थियो, यथेष्ट जानकारी त आएको छैन। मासु थियो, हड्डी थियो भन्ने कुरा छ। तपाईँले भन्नुभयो तन्त्रविद्या सिद्धिका निमित्त साधकहरू लैजान्छन्, त्यो के त्यो अन्धविश्वास होइन?
अब यो चाहिँ हजुरको तान्त्रिकहरूले लिएर गएको चाहिँ नि वनका माथि हजुरको मृगस्थलीको जुन पाखाबाट कङ्क्रिट हजुरको हड्डी निकालेर लिएर गएको चाहिँ नि हजुरको आजभन्दा 15 वर्ष अगाडि हजुरको त्यो प्रत्यक्षदर्शीहरूले चाहिँ नि जानकारी गराउनु भएको छ सर। यो हजुरको चाहिँ नि जसले झारफुक गर्छ, जसले टुनामुना गर्छ, जसले हजुरको चाहिँ यो इन्द्रजाल पढ्छ, त्यो इन्द्रजाल पढ्ने व्यक्तिहरूले चाहिँ नि यस्ता चिजहरू लिएर जानुहुन्छ भन्ने कुरो चाहिँ नि मैले प्रत्यक्ष सुनेको छु गुरुहरूसँगबाट।
तर ल हड्डी त्यो प्रयोजनका लागि लगे होलान्, तर मासु?
मासु त हजुरको चाहिँ अब अघोरी गुरुहरूले चाहिँ मासु नै भोजन गर्नुहुन्छ, मैले थाहा पाए अनुसारले मैले बुझेको। अब यो हजुरको चाहिँ जुन लिएर जाने त अघोरी त त्यहाँ उपस्थित हुनुभएको थिएन। अब यो अघोरी उपस्थित नभएको कारणले गर्दाखेरि कुनै व्यक्तिलाई प्रयोग गरेर लिएर जानुको लागि चाहिँ जुन त्यो दाह संस्कार गर्ने जो ब्राह्मण पशुपति विकास कोषबाट हजुरको चाहिँ घाट क्षेत्रबाट खटिनु भयो, उहाँसँग चाहिँ पहिल्यै समन्वय भएको रहेछ। मलाई चाहिँ नि यति यो आवश्यक परेको छ, तपाईँले चाहिँ यो मलाई उपलब्ध गराइदिनु भनेर चाहिँ नि त्यो जलाउने ब्राह्मणसँग पहिल्यै उहाँहरूको समन्वय भइसकेको रहेछ जसले लिएर जानुभयो। र त्यस पछाडि चाहिँ हजुरको उसले हुन्छ म यति समय आधी एक घन्टा एक डेढ घन्टा पछाडि तपाईँलाई म जानकारी गराउँछु भनेर चाहिँ नि उसले भनेको अवस्था चाहिँ नि जुन सुन्ने प्रत्यक्षदर्शीले मलाई जानकारी गराएको छ सर। अब यो पहिल्यैबाट उहाँहरूको चाहिँ नि मिली महत्त्वमा आज यसरी लाने भन्ने विषयवस्तु चाहिँ पहिले कन्फर्म भएको रहेछ सर, पहिल्यै उहाँहरूले चाहिँ क्लियर गर्नुभएको रहेछ यो विषय।
लीलाजी, यस्तो घटनाहरू तपाईँले हुन त पहिला हड्डी लैजान्थे, तन्त्रविद्या साधकहरूले साधना सिद्धिका निमित्त चिहान खनेर पनि लगेको घटनाहरू छ भन्नुभएको छ। यता यस्ता घटनाहरू के सब जलाउँदै गरेको ठाउँबाट लगेका यस्ता घटनाहरू यस अगाडि पनि सार्वजनिक भएका थिए?
योभन्दा अगाडि हजुरको यसरी प्रत्यक्षदर्शी हजुरको नि कोही कतै भएको थिएन र कतै भेटेको छैन। यो हजुरको चाहिँ नि यसरी शरीरबाट जल्दा जल्दै गरेको शरीरको हजुरको चाहिँ नि मासु लिएर अर्थात् हड्डी लिएर गएको पहिलोचोटि यो प्रत्यक्षदर्शी भएर हजुरको देखेको अवस्था हो सर।
ल, मैले अब अहिले घाटे बाहुन र त्यो मासु पुर्याउने दुईजना व्यक्ति पक्राउ परेको कुरो प्रहरीले, त्यहाँका गौशाला प्रहरीले पुष्टि गर्नुभएको छ। उहाँले त आफैले केही भन्नु भएन, तर मैले यो के घटना भन्दा तपाईँले भनेको घटना, त्यही घटनामा हामीले दुईजना पक्राउ गरेका हौँ, हामी अनुसन्धान गर्दैछौँ भन्ने कुरो छ। पशुपति क्षेत्र विकास कोषका निमित्त सदस्य सचिव कार्यकारी निर्देशक सुभाष जोशीलाई मैले पटक पटक फोन गरिरहेको छु, फोन उहाँले उठाइरहनु भएको छैन। अस्तिको घटना पनि बाँकी थियो उहाँको। अहिले पनि हामीले उहाँले फोन उठाएर म बोल्दिनँ भन्नुभएको छ घटनामा। सदस्य सचिव नबोल्ने यसको जिम्मेवार को हो लीलाजी?
अब यो हजुरको चाहिँ अहिले पशुपतिको जिम्मेवारी भनेको त तालुकदार चाहिँ नि अब सुभाष जोशी हुनुहुन्छ सर।
हो,
अब उहाँ निमित्त सदस्य अहिले सदस्य सचिव उहाँ नै हुनुहुन्छ।
हामीले उहाँको मोबाइल नम्बर 9851179304 मा फोन गर्दा अहिले फोन त उठाउनु भयो, तर म यो विषयमा बोल्दिनँ भन्नुहुन्छ उहाँले।
अब यसको
अब कसरी बोल्न लगाउने, बाध्य कसरी पार्ने त? हाम्रा दर्शकहरूलाई हामी जवाब खोजिरहेका छौँ सुभाष जोशीबाट, होइन? यो हदसम्मको दृश्य र शब्द हामीले यहाँबाट भन्नुपर्दा हामीलाई निकै नरमाइलो लागिरहेको छ। सबको मासु चोरेर व्यापार हुने गर्छ, यो के अवस्था हो, कस्तो परिस्थिति हो, के भएको हो? अब यहाँ प्रहरी बोल्न मानिरहेको छैन। गौशाला प्रहरीका डिएसपीले नमान्नु त उहाँको आफ्नो एउटा प्रोटोकल होला, पोर्टफोलियो होला, केन्द्रीय प्रवक्ताले बोल्नुहुन्छ भन्ने कुरा छ। केन्द्रीय प्रवक्तालाई सामान्यतया यो जानकारी नभएको हामीले जानकारी पायौँ, हामी बुझ्दैछौँ डिएस प्रहरीको भनाइ के हो। सुभाष जोशी बोल्न मानिरहनु भएको छैन, जवाफहीनताको अवस्था, जवाब कसले दिने हो लीलाजी? जवाफ दिने को हो त? अब तपाईँ नेपाल पुरोहित सङ्घको बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ होइन? अब
यो हजुरको पशुपतिमा अहिले हजुरको यो नयाँ घटना भयो सर। पशुपतिमा यस्ता घटना भनेको पटक पटक भइरहेको छ। पशुपति विकास कोषबाट हजुरको कुनै पनि हजुरको चाहिँ कानुनी उपचार भएको अवस्था म देख्दिनँ। किन भन्दाखेरि हजुरको 2079 साल माघको चाहिँ नि हजुरको 14 गते दिउँसो 2:29 हुन्डी चोरी भयो भेटी। त्यो काण्ड पनि यथास्थितिमा अहिले चाहिँ हजुरको तपसिलमा राखेको जस्तो चाहिँ मुद्दा बसेको अवस्था छ। अब यसको छानबिन भएको अवस्था छैन, यो सार्वजनिक भएको अवस्था छैन। कारण के हो त हजुर? यो पशुपति विकास कोषबाट यसको चाहिँ नि माथिको निकायले यसलाई निगरानी गर्न नसकेको अवस्था हो या उहाँहरूले कानुनी उपचार गर्न नसकेको अवस्था हो।
होइन, अब पैसा चोरे, पैसा भेटी चोरी भयो, पैसा चोरे, मान्छेले पैसा त चोर्थे, चोरे होलान्। अब मान्छेले सबको मासु र हड्डी पनि बाँकी राखेनन् क्या आर्यघाटमा, अब के गर्ने?
भगवानको भेटी बाँकी नराख्ने हजुरको मन्दिरभित्र आर्यघाट क्षेत्रमा मरेको मुर्दाको मासु अब नराख्ने भएपछि अब पशुपति विकास कोषले यसमा त पक्कै पनि जवाब दिनुपर्छ सर। यसको जिम्मेवारी संस्था भनेको नि पशुपति विकास कोष हो। पशुपति विकास कोषले यसको जिम्मेवारी लिने कि नलिने त? पशुपति विकास कोषले जिम्मेवारी नलियो भने कसले लिन्छ सर?
ल लीलाजी,
उहाँहरूले जुनै पनि हालतमा
अन्तमा यहाँलाई केही भन्नु छ?
उहाँले जुनै पनि हजुर
अन्तमा केही छ यहाँसँग थप सूचना केही भन्नु छ? यो घटनामा मैले मृतकका भतिजा जयराम श्रेष्ठसँग कुराकानी गरेको थिएँ। उहाँहरूको माग चाहिँ अब त्यो शवबाट चोरिएको हड्डी र मासु फिर्ता गर्नु पर्यो भन्ने उहाँहरूको माग छ। के गर्न सकिन्छ? अन्तमा छोटोमा भनिदिनुहोस् त लीलाजी।
अब यो दाह संस्कार गर्दाखेरि हजुरको चाहिँ नि त्यहाँ जुन लाग्ने शुल्क भनेको पैसा चाहिँ नि अब यो पीडित परिवारले पहिला नै अफिसमा बुझाइसकेका हुन्छ सर। अब त्यसबाट पछाडि त्यो दाह संस्कार गरिसके पछाडि पनि त्यो आर्यघाटमा हुने विकृति भनेको मृतक परिवारले दाह संस्कार गरिसके पछाडि फेरि 1500 2000 रुपियाँ पैसा नदिकन हुँदैन, त्यो दिन पर्ने बाध्य गराइन्छ। किन भन्दाखेरि हजुरको पहिला लाग्ने शुल्क चाहिँ पशुपति विकास कोषको अफिसमा तिरिसकेका हुन्छ घाटमा। मृतकका परिवारहरूलाई 1500 2000 चाहिँ त्यो जलाउने मान्छेले अनिवार्य चाहिँ दिनुपर्ने बाध्य बनाउँछ। त्यो बाध्य बनाउनुको कारण के त भन्दा पहिला हजुरको अफिसमा पैसा नबुझाएको भए त दिनु ठिक छ।
हजुर,
अब आफ्नो सुख विवेकले आफ्नो इच्छाले दिन चाहिँ नि त्यो आएका पीडित परिवारहरूले त्यहाँ पाउनुहुन्न, त्यो जबरजस्ती गरिन्छ।
हुन्छ हुन्छ। ल लीलाजी, विकृति
त्यसले गर्दाखेरि यो अहिले जुन आज भएको घटना, यो घटनाको सत्य तथ्य हजुरको सार्वजनिक चाहिँ नि गर्नुपर्छ। पशुपति विकास कोष यसमा गम्भीर हुनुपर्छ।
हजुर,
पशुपति विकास कोषको जुन अहिले जिम्मेवारी व्यक्ति हुनुहुन्छ उहाँले जवाफ नदिकन यो सुख पाउनुहुन्न, किनकि जिम्मेवारी व्यक्ति अहिले उहाँ नै हुनुहुन्छ।
हुन्छ
त्यसले गर्दाखेरि सम्पूर्ण हिन्दूको चाहिँ नि अगाडि आँच आउने काम चाहिँ यो भएको छ।
हुन्छ। ल लीलाजी,
यस्तो पटक पटक नहोस्, दोहोरिएर नहोस्। यसमा नेपाल पुरोहित सङ्घले जति बेला पनि यो खराबी काम हुँदाखेरि खबरदारी भनेर पशुपति विकास कोषलाई खबरदार गर्ने गरेको छ।
हुन्छ लीलाजी, तपाईँ हामी सबै मिलेर खबरदारी गरौँ, निगरानी गरौँ र विकृतिका यस्ता श्रृङ्खलालाई रोक्नै पर्दछ। जीवनको अन्त्यमा सब जल्दै गर्दा पनि मासु अथवा हड्डीको व्यापार हुन्छ भने योभन्दा निकृष्ट कर्म केही हुन सक्दैन। यो विषयमा जयराम श्रेष्ठको परिवारले न्याय पाउनुपर्दछ, मृतक राम साईको परिवारले न्याय पाउनुपर्दछ। यो विषयमा हामी पनि निगरानी र खबरदारी गर्छौँ। यो विषय त्यसै छाड्ने छैनौँ, पछि पनि यो विषयमा जोडौँला। लीलाजी, अहिलेलाई भने यहाँलाई धेरै धेरै।